नमस्कार म्याडम, कहाँबाट आउनुभयो हजुर?
नमस्कार। बुर्जुङ खोलाबाट।
भुजुन खोला भनेको यता माथि होइन?
हजुर।
मिना म्याडम चाहिँ भुजुन खोलाबाट आउनुभयो, के भएर आउनुभयो?
यो पेटकै समस्या,
के हुन्छ नि पेट?
दिसा नखुल्ने अनि पेट फुल्ने, कहिले भोक लाग्ने कहिले नलाग्ने धेरै जस्तो, अनि यही गानो जहाँ गइराख्ने, कहिले ठिकमा नआउने, चल्छ, पेट फुल्ने।
चल्छ कि है, फुल्छ पेट, थोरै खायो भने धेरै खाए जस्तो हुन्छ, दिसै खुल्दैन, डकार आउँछ कि आउन्न?
डक्कर आजभोलि 3 महिना जति भयो डक्कर ढ्याउ ढ्याउ आउन लाग्यो। बिहान उठ्यो त खाली पेटमा पनि डकार आउँछ,
त्यसरी आउँछ है। अनि दिशा खुल्छ कि खुल्दैन राम्रोसित?
दिसै खुल्दैन, कहिले खुल्छ धेरै जस्तो खुल्दैन।
दिशै खुल्दैन है। अनि के दबाई खानुहुन्छ बिहान बिहान हजुरले?
मैले त ग्यास्ट्रिकको दबाई।
ग्यास्ट्रिक दबाई। अनि कति बजे खानुहुन्छ?
7 बजीभित्रमा,
खानुहुन्छ। अनि खाना कतिखेर खानुहुन्छ?
9 बजे,
ल, कति वर्ष भयो यसरी खान थालेको?
16 वर्ष लगातार बिहानमा त डेली नै हो, त्यो नभई त हुँदै हुँदैन।
लगातार? नखाए के हुन्छ? अमिलो पानी आइहाल्यो।
नखाए त झन् भोक पनि नलाउने, अनि के के समस्या निस्किन्छ कि यो अमिलो पानी आउला जस्तो, पेट यहीँ डुम्मा भयो जस्तो, घाँटीमा कस्तो बुझो लागे जस्तो, खाना खाएपछि त्यस्तो हुन्छ।
अनि खाना त रुच्छ, भोक लाग्छ?
ठिकै ठिकै लाउँछ, कहिलेकाहीँ चाहिँ च्याप्पै भोक लाउँदैन।
ल अनि 16 वर्षदेखि एउटै दबाई खानुभएको छ, इन्डोस्कोपी गर्नु भएन? गर्नुभएको छ।
गरी छैन,
16 वर्षदेखि पेन्टप भन्ने औषधि उहाँले खाइरहनु भएको छ। अहिले हिँड्न डुल्न सक्नुहुन्छ राम्रै?
तर त्यति फुर्तिलोसँग त हिँड्दिनँ,
अल्छी लाग्ने, काम गर्न मन नलाग्ने हुन्छ है?
गाह्रो हुन्छ। हजुर,
अनि आलस्य हुने होइन, केही काम गर्न सकिन्न होला जस्तो लाग्ने, शरीर दुख्थेन कतै?
आलस्य हुने। हजुर सर, मेरो यो साइडको यो ढाड दुख्छ,
अनि गल्छै गल्दैन?
गल्छ, भुतुक्क भएर गल्छ। यता यो दाहिने साइडको त्यो आधी चाहिँ केही नि हुँदैन, यो देब्रे साइडको यो आधीबाट यो ढाडबाट यतिसम्म चाहिँ दुख्ने, गल्ने, अनि यहीँसम्म कहिलेकाहीँ यहीँ साम्रासम्मै झमझमा जस्तो हुने, यहीँसम्म गल्ने,
हात खुट्टा पनि झमझम गर्छ होला है?
अनि योबाट यहाँ यसरी यहीँसम्म यो गर्दनसम्मै पनि पुरै झमझमा छ।
पुरै झमझम गर्छ।
कुनै कुनै दिन अहिले त धेरै सन्चो भयो, कति 3 महिना अगाडि त्यसरी पुरै झमझमाएको थियो, कति एक हप्ता जति नै झमझमायो।
त्यो झमझम त्यत्रो दबाई खानुभयो होइन 16 वर्ष।
हजुर,
अनि अहिले चाहिँ त्यो दबाई पहिला जस्तै काम गरिरहेको छ त्यो पेन्टपले बिहान खानेले?
पहिलाको जस्तो त काम गर्दिनँ।
त्यो पनि खानुहुन्छ, यसो बिसेक हुन्छ भनेर खानुहुन्छ होइन?
हजुर, समस्या बढ्दै गयो,
न त्यसलाई सन्चो भएर आउनु पर्थेन। समस्या झन् के बढ्यो समस्या? त्यही के पोल्ने अझै बढ्यो?
बढ्दै गयो। अब उमेर अनुसार पनि भयो होला त्यो औषधि पहिला जसरी ठिक गर्थ्यो त्यो औषधिले अहिले गर्न अलिक कम गर्न लाग्यो।
त्यसरी गर्दैन होइन? तपाईँ त 25, 15, 16, 25 वर्ष हुँदाखेरि खानुभएको, 25-26बाट नछोडिकन खानुभएको छ।
हजुर,
ल हेर्नुहोस्, अब हजुरले के के गल्ती गर्नुभएको छ भने नि म्याडम है, अब थाहा भएर नभएर यसरी गल्ती गरिन्छ होइन।
नछोडिकन। हजुर,
अब एउटा चाहिँ पेन्टप 16 वर्षसम्म खानुहुन्न। तपाईँलाई डाक्टरले 2-4 दिन खाऊ भनेर दिएको थियो कि खुरखुर खाइराख भनेर डाक्टर कहाँ जानुहुन्छ?
कहाँ हेल्थ पोस्टमा लिन जाँदाखेरि त गाली गर्नुभयो नि, यो धेरै खानु अब हुँदैन, मलाई त खानै पर्ने छ,
तपाईँले एउटा पेट सपार्ने, पेटलाई खाने, पेट पोलेको कम गर्ने नाममा तपाईँको शरीर कति ठाउँमा बिग्रिन थाल्यो अब होइन। एउटा त डिप्रेसन गराउँछ यसले, तपाईँलाई डिप्रेसनको सिम्टम देखिएको छ अलिअलि होइन? काम गर्न मन लाग्ने, एकै ठाउँमा बस्न मन लाग्ने, तागत नभए जस्तो हुने भनेको डिप्रेसन हो।
एक्लै बस्नु धेरै झिँ झैँ झैँ झुइँ झुइँ मन पर्दैन,
कोही बोलेको पनि मन नपर्ने, रिस उठ्ने, कामै गर्न सकिन्न भन्ने जस्तो लाग्छ कि। तपाईँ त 42 इयर्सको यङ युवा हो नि त, अहिले बुढी भएँ काम गर्न सकिनँ भन्ने बेला त भएन नि होइन?
तर मनले त्यस्तो भइसक्यो अहिले।
अब मन त्यस्तो भइसक्यो, केही गर्न सकिन्न भन्ने जस्तो भइसक्यो एउटा कुरा। अर्को कुरा, बिहान पेन्टप जलसुकै खाना खानुभन्दा आधी घन्टा अगाडि खाने हो। तपाईँ 7 बजे खानुहुन्छ, पेट बटार्दैन 9 बजेसम्म? पेटलाई केही अरू असर गरे जस्तो लाग्दैन?
पेट कलल कलल कराउँछ, भोक लाग्यो भन्ने हुन्छ।
त्यसै लामो समयसम्म खाएपछि समस्या भयो। अर्को समस्या के भने तपाईँको शरीरमा भिटामिन डी कम हुँदै गयो के, भिटामिनहरू कम हुँदै गयो। किनभने पेन्टपले चाहिँ त्यो एसिडलाई ब्लक गर्ने हो होइन, प्रोटोन पम्प ब्लक भन्छ त्यसलाई चाहिँ, इनहेबिटेसन भन्छ। त्यसरी ब्लक गर्दाखेरि तपाईँको अन्य चाहिने कुरा नि ब्लक भयो। तपाईँलाई शरीर एसिड चाहिँ अलिकति चाहिन्छ क्या शरीरलाई, त्यो एसिड चाहिन्छ, खाना पचाउन चाहिन्छ, तर अलिकति बढी भयो, डिसब्यालेन्स भयो भने यसरी पोल्ने हो है। त्यसो भएको कारणले तपाईँले आधी घन्टा अगाडि एक महिना 2 महिना 2-4 हप्ता मात्रै खाने अथवा 1-2 हप्ता खाएर छोड्ने हो, यसरी बढी खानु हुँदैन। अनि त्यसो भएर बरु यसलाई चाहिँ के गरेर सकिन्छ, अब एसिडलाई कम गराउन के गर्न सकिन्छ भने निद्रा लाग्छ लाग्दैन मजासित?
निन्द्रा त धेरै नै लाग्ने, तर आजभोलि अलि बेलुकामा त्यो 3-4 चोटि भयो, 1 बजेसम्म छट्टरपट्ट छट्टरपट्ट भयो हुन लाग्यो। 6 महिनामा त्यो 2-3 चोटि भयो होला,
निद्रा नलाग्न थालेको छ
नत्र भने त निन्द्रा त एकदम धेरै लाउने मलाई त।
पहिला, अब बिस्तारै बिगार्न थालिरहेको छ तपाईँलाई है। अब तपाईँले प्यान्टप खाइराख्नुभयो भने फेरि झन् ठुलो समस्याहरू साइड इफेक्टहरू आउँछन्, यसो नगर्नु। बरु गर्ने के भने अब प्यान्टप छोड्ने, चिया खानु चाहिँ खानुहुन्न?
चिया मैले कतै जाँदाखेरि दिनुभयो भने चाहिँ खान्न भन्दिनँ, चाहिन्छ मलाई खानै पर्छ भन्ने पनि छैन, पाए खान्छु, नै भन्दिनँ।
पाए खानुहुन्छ। कोक फेन्टा माछा मासु चिल्लो
कोक फेन्टा नि मलाई खान्न त्यस्तो, म दोकानको खासै खान्न,
खानु चाउचाउ बिस्कुट मोमो यो खाजा खाँदा के खानुहुन्छ?
त्यो कहिले काहीँ मात्रै, कहिले काहीँ मात्रै।
कहिलेकाहीँ यसो मौका मिल्दा अनि त्यस बेला पेट पोल्दैन?
हजुर।
पेट पोलेको थाहा पाउनुहुन्न होइन?
कुनै कुनै बेलामा पोल्छ, न त्यस सधैँ त पोल्दैन।
हो, अब तपाईँले एसिडलाई कम गर्नको लागि यस्ता कुरा खानुहुन्न होइन। अब बिहान उठेर एकछिन एक्सर्साइज गर्ने, हिँड्ने होइन, 1-2 घन्टा हिँडडुल गर्नुपर्छ। अनि पानी प्रशस्त पिउने, सागसब्जी धेरै खाने, फलफुलहरू खाने, खाना खाँदा अलिक थोरै खाने।
सागसब्जी खाए पनि पेटलाई ठिक हुन्छ भनेर त भन्छन्, तर मलाई त भएन।
तपाईँलाई अब त्यो खायो भने झन् गाह्रो किन हुन्छ भने प्यान्टप खाइरहनु भएको छ, एसिड कम हुन्छ, पाचन प्रक्रिया राम्रो हुन्न कि, पाचन प्रक्रिया बिग्रिन्छ है।
हजुर।
त्यसो भएर अब तपाईँले यो प्यान्टप छोड्ने, एक्सर्साइज गर्ने, खाना बार्ने, भनेको खाना नखानु पर्ने कुरा नखाने, खाना थोरै खाने, चिल्लो नखाने, पार्टीमा गएर नखाने। पार्टीमा गएर खानुभयो भने थोरै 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 भात हाल्ने, अनि त्यसरी दाल हाल्ने, तरकारीहरू हाल्ने, सबै कुरा त 12 थरी 15 थरी खाएर हिँड्यो भने त पेट फुलेर 3 दिनसम्म नघट्ला जस्तो हुन्छ क्या, त्यस्तो गाह्रो हुन्छ है। अनि हजुरलाई कब्जियत पनि छ, कब्जियत पनि भएको भएर पानी छिनछिनमा छिनछिनमा 1-2 घन्टामा 1-2 घन्टामा 1 घुड्की 2 घुड्की भए पनि छिनछिनमा खाइरहनुपर्छ क्या पानी है।
चिसो खाँदाखेरि थाइरोइडलाई असर पर्ने, तातो खाँदाखेरि पेट डम्म भइरहेछ फेरि।
अब तपाईँ थाइरोइड पनि छ होइन?
पानी खाए पनि त्यस्तो हुन्छ मलाई त।
थाइरोइडको दबाई पनि खानुभएको छ?
हजुर।
थाइरोइडको दबाई खाए पनि चिन्ता नमान्नु, बिहानमा थाइरोइडको दबाई खानु होइन। त्यसपछि थाइरोइड छ भनेर साह्रै ठुलो टेन्सन लिनु नै पर्दैन, थाइरोइडको दबाई खाए सन्चो हुन्छ है। त्यसो भए चिसो तातोलाई ठिक्कै ब्यालेन्स मिलाएर खाने गर्नुपर्छ, धेरै चिसो भयो भने गाह्रो हुन्छ क्या, त्यस्तो हुन्छ।
यो मन तातो खाना पनि नहुने भयो मलाई त।
के हुन्छ मन त
यहाँ पेट डुम्मै, पानी तलै झर्दैन, यहीँ बसिरहेको छ।
कतिखेर खानुहुन्छ र पानी?
पानी मैले 6 बजे पहिला मैले ट्याक्कै टाइममा खान्थेँ पानी, 3 गिलास पानी खान्थेँ। अनि खायो 9 बजेसम्म पनि यहीँ डुम्म भइरहने कि त्यो नझर्ने।
त्योभन्दा पहिलाको खानै झर्या हुन्न कि।
अनि चिसो पानी खायो फेरि फुल्ने, त्यस्तो हुन लाग्यो।
चिसो पानी खाएपछि झन् पाचन तपाईँको पेटै खाली भएन।
अनि त्यो फुल्न लाएँ, फुल्न लाएपछि मैले पानी बिहानमा खान छोडेको त भयो 2 वर्ष जति।
धेरै पानी खानुहुन्न होइन, पानीले बिगाएर भने खानुहुन्न, बिग्रेको पेट हो।
हजुर हजुर हजुर
पेटमा चाहिँ खाना छिटो खाली नभएर अनि जे खाए पनि त्यही माथि नै बस्छ क्या है।
हजुर।
अब तपाईँले
मेरो त यहीँ नै हो खालि समस्या, यहीँ नै हो, डम्म यहीँ।
त्यत्रो फुलेर बसिरहेको छ होइन, हामीले हेऱ्यौँ हजुरलाई, ल ठिक छ।
हजुर।
अब खानपान जीवनशैलीलाई सपार्ने। अब तपाईँलाई हामी थोरै दबाई दिएर पठाउँछौँ, दिशा खुल्नुपर्छ, राम्रोसित दिशा खुल्यो भने पेट खुल्ला सफा हुन्छ त्यो है।
त्यही त नि, मलाई पनि त्यही लाग्छ, त्यो पेट दिशा खुलिदिने हो र यो गानो नभइदिने भने म सब कुरो ठिक छु जस्तो लाग्छ कि।
त्यो गानो पनि चल्छ। गानो भनेको नि ग्यास एकुमुलेसन भनेको एकै ठाउँ जम्मा भएर अनि त्यो ब्लाडर जस्तो ठुलो भएर अनि बसेर गानो जस्तो डल्लै देखिन्छ होइन।
हजुर।
आन्द्रा पनि त्यो गानो जस्तो यसरी खण्ड खण्ड परेको हुन्छ, त्यसो भएर त्यसो देखिएको, त्यो पनि सन्चो हुन्छ है। तपाईँलाई पहिलो नम्बरमा दिशा दिनदिनै बिहान भयो भने एकदम राम्रो हुन्छ। त्यो पनि
म त दिशा लाए नि नलाए नि बिहान 5 बजे उठ्यो भने 3 बजे उठ्यो भने पहिला टोइलेटमा जाने काम मेरो।
अनि लाग्छै लाग्दैन त मजाले, थोरै लाग्छ, थोरै लाग्यो भने पनि राम्रो भएन।
हजुर।
अब हामी त्यसको पनि उपचार गर्छौँ। सबभन्दा पहिला हजुरले चाहिँ त्यो दबाई छोड्ने, आज भोलि बिहानदेखि नखाने है। हामी थोरै दबाई दिन्छौँ, यो दबाई पनि खुवाइदिन्छौँ हजुरलाई। यो डकार सकार के के आउँछ यो दबाई पनि खाएर जाने। अनि भोलिदेखि त्यो औषधि नखानुहोस् है। केही पऱ्यो भने चाहिँ हामी बरु उपचार गर्छौँ, सल्लाह दिन्छौँ। अब दबाई छोड्नु भएन भने झन् ठुलो समस्या आउँछ है। त्यसो भएर म्याडम नमस्ते, ल यति गरौँ।